हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ हामी जङ्गलको सुटमा जाँदैछौँ। अलिक बिहान बिहानै जानुपर्ने, तर घाम चाहिँ मलिलो लागेको कारण अहिले भर्खरै जाने तयारी गरिसकेको छौँ। यता हाम्रो नुवा भाइ पनि तयारी भइसकेको छ भने अरू क्यामराम्यान बुमम्यानहरू चाहिँ हिँडिसकेको जस्तो लाग्यो अगाडि। ल हस् त, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। यो चाहिँ लगेको छैन छ, लगेर गइँदैछ है। अनि आएपछि चेप्टी दिदीको पनि गर्नुपर्ने छ। जाँदै गरेको खिच्नुपर्ने होइन।
पानी पनि किन्नु पर्छ।
हामी चाहिँ लाग्यो अब सुटिङमा। ल ल ल ल पायो हरायो भने जस्तो सुनेर नि।
कति अरे हौ कति जङ्गलमा अब कहाँ कहाँ हराउँछ हराउँछ।
ल हामी चाहिँ जङ्गलतिर सुटिङमा लाग्यो। म्यान स्टार
हजुर कहाँ उड्नु सक्छ त नि हौ। तपाईँहरू बस्छु म, तपाईँहरू कहाँ केटाकेटी, म काम
त लुङ्गी त फुकाएरै बोक्दा फाइदा होला हौ दिदीको त, तानिराख्नुभन्दा त ट्राउजर छँदैछ।
अनि गाडी ल्याएको होला भनेर
फेरि ल्याबरू कुदो माथि पुगिसक्यो त। हे प्रप्स एउटा झाक, यो झाक पनि पहिला मैले बुनेको जस्तो छ, सिप त मेरै हो जस्तो छ।
दुई साथी
उकालोमा सास भर्ने मान्छेले उकालो पर आज
हजुर होइन अस्ति पनि
लाग्यो है सुटिङ टिम उकालो। ए चेप्टी दिदी हरायो होला फेरि। चेप्टी दिदी, दिदी यता यता आउनु है बोलेकोपट्टितिर।
बल्ल बाटो भेट्छु।
ल ल ल ल वे वा वाह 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 वाह।
काम त यसरी बनाउनु पर्छ।
यता त आउनु न, तेर्सै बाटो छ, मूल बाटो। अब
क्यामेरा पूजा गरौँ।
उर्नु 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 न छिटो। चेप्टी दिदी
ए ल यता
चाक किलो भयो।
ड्याममै बसेँ क्या।
वहीँ गर्दै उठ्छ त हाम्रो दिदी त।
के भन्ने।
आयो
त्यो पनि कला हो।
मरेर आइपुगेँ, कला चाहिँ होइन ल।
जाडो हुन्छ भनेर आएको त के को जाडो हुनु, झन्डै मऱ्यो, खालखाल झन्डै भयो पसिना।
सकल फुकलबाट चाहिँ हिजो रक्सी
बिहान म ए नटेश्वरी माता
यति
नमस्कार।
दिदी के हेर्नुभएको हामीले?
कति टाढो रहेछ सिस्नो पनि, अलिक तल हुनु नि
छन्चलतिर पनि
नुवा
खोलातिर।
तपाईँ लेकमा बसेको मान्छे अनि लेकमा टिप्नु परेन।
ननुहाउने अरे। मेटो न छाता कहाँ छ? खोलीको लेउमा छ।
मान्छ
माया कहाँ छ? कलेजी छेउमा छ।
कसै कसैको
माथि नै हो।
काम
साह्रो कपाल
भन्दा भन्दा बिर्सेको मैले।
काम्टा सिम्टा काम्टा
यस्तै हुन्छ।
भिरमौरी अब पनि काट्छ होइन सूर्य?
कहाँ पाउँछ र फेरि?
दालचिनी त्यता पनि भन्दैन त नि।
भन्न त भन्छ हो, अब
हो
कालो त कुन दाल, अब दालको नाम
चन्द्रकला भन्ने अब खानेकुरै छ चन्द्र, तपाईँको नाम मात्र भए हुन्छ, खानेकुराको नामै चन्द्र।
दालचिनीको सिङ्गलको बोक्दा
पछाडि जानु, पछाडि पछाडि जानु हो, त्यही बाटो आउने,
होइन, खाउन्जेल लागेको छैन।
पछाडिपट्टि दिदी
हिँडेपछि भन्दा पनि आइसकेपछि चाहिँ भात खाएपछि चाहिँ अनि लाग्यो।
हिँडेपछि त झन् छोड्छ नि फेरि, मलाई चाहिँ खाइन्जेल चाहिँ भात खाँदै।
चरा हान्न आउँदैछ अरे यता साथीहरू, के छैन अहिले? चाप्रा
यता आउनु। जानु त
भरे भरे भेटौँला त। सिस्नो त लगेर खाने हो नि त।
तपाईँले त त्यसो टिम भने चाहिँ मासिन्छ,
टिप्नु जानुपर्छ यो सिस्नु त दिनै बेसी हुन्छ टिप्ने बेला यो।
यसको हरेक ढाकादेखि डुकु निस्किन्छ।
अब टिप्ने यस्तो यस्तो टिप्ने छोरा अनि मसिनो, फेरि त्यो टिप्ने अर्को मसिनो आउँथ्यो। अब यस्तो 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 भन्नु पऱ्यो।
झाग चाहिँ झागको क्लोज हो क्या दिदी? झागको क्लोज हो क्या?
कि म एकताल जम्पिङ हान्छु, मलाई एक वर्ष घुम्नु फेरि
सूर्यले चाहिँ अहिले टिप्दैछ यहाँ सिस्नो ट्याक्कसँगले।
अब के गर्नु, आन्टी टिप्नु सक्दैन सिस्ने। अनि
आन्टी आन्टी लभर के छ खबर?
घरि आन्टी भनिरहेको हुन्छ, घरि दिदी भनिरहेको हुन्छ, घरि बहिनी भनिरहेको हुन्छ होला अब पनि त।
आन्टी लभर बोक्न चाहिँ केमा
उयो सिस्नोको माथि हाल्नु।
हुँदैन, सब सुइयो भने भरे खानै हुँदैन। आन्टी लभर आन्टी लभर इन्द्रेणी चाहिँ पुरै यतातिर छ पाकेको क्या, पुरै रातो रातो है, दामी छ। ल यो त रातो रातो फर्सी
माल हो माल, गजबको माल।
है,
फोटो खिचाउनु पनि पर्ने रहेछ।
दामी छ नि। यतिकै लाने हो यो।
काका काका अझै यत्रो थियो त।
बिस्तारै गर्नु न,
बिस्तारै बिस्तारै
बिस्तारै गर्नु न दिदी।
काट्नलाई त काटिसके सो नमर्दा।
म त बोक्छ है, म त बोक्छ।
तपाईँको सिस्नो तपाईँ बोक्नु है कि तपाईँको हामीले बोकिदिनु पर्ने हो सबै?
अपु नुवा नुवा सुन्दैन त। नुवा ल हामी चाहिँ हिँड्यौँ।
सत्र वर्ष कहिले हुने हो मजाको बाटो।
के भनेको?
बोल्ने भन्दा के देखो देखो नि, अब पिठ देखो के देखो, कसलाई के के थाहा हुन्छ है?
बोल्नेको चामल पुग्छ, नबोल्नेको चामल।
हो बोल्यो भने उपचार पनि भयो भएन भने के बोलेन भने के हुन्छ र?
टोल को आयो अरे?
12 बज्छ के।
12 1 बज्छ।
गरिहाल्छु नि।
ल आइपुग्यो पानी ट्याङ्की।
अनि तेल कसरी छ भट्टीमा पेट्रोल?
64 64 65 नै भन्दा हुन्छ।
165, 64, 164।
उकालो अलिक खर्क भनेर उकालो बाटोमा अलिक गाह्रो हुन्छ है।
हो छोलाई उकालो चाहिँ होइन, यो ओह्रालो चाहिँ जस्तो लाग्यो मलाई।
होइन उकालो
उकालो र पिकअपवाला गाडी त जस्तो सुकै ठाउँमा पनि निकालिहाल्छ।
होइन नआमा चाहिँ कुरा थियो किन फेरि।
के मजाले भित्रै बनाउँछ हौ।
हजुर यो के गर्नु यो?
अचार खानु हुन्छ। कलेजो चाहिँ 100 रुपियाँ किलो हो त।
जाँचे भन्नुहुन्छ र चिन्दो रहेन रहेछ काठमाडौँतिर।
कलेज चाहिँ 100 रुपियाँ किलो
कलेजो चाहिँ 100 रुपियाँ किलो हुँदो रहेछ।
मैले सुरुमा मासु किन्ने बेला जाँते भनेको त के हो जाँते
मान्छे मलाई चाहिँ ठिक हुने रहेछ त्यही।
25 रुपियाँको कलेजो खाइसकेँ नि मैले।
भनेको
आधी किलो ल्यायो भने
पाङ्रा हुँदो रहेछ।
आमामामा आधी किलो तपाईँले त सक्नुहुन्छ।
अघाइन्जेल नै खाइन्छ।
मैले 25को त खाइसकेँ नि एक पाउ।
हामी त्यतातिर जाँते नै भन्छ नि त।
जाति भनिन्छ
25 रुपियाँको एक पाउ।
म चाहिँ एक किलोसम्म खान्छु म त्यो चाहिँ।
साउदी कुखुराको पाङ्रा दिनु नि भन्नु।
100 रुपियाँको ल्याएको आधी किलो, 50को ल्याएको आधी किलो।
आन्द्रा चाहिँ खाइन्छ बरु बढी नि त कुखुराहरू।
कुखुराको मासु
तपाईँ खानु हुँदैन कि?
मलाई त
जाउँ लु।
आधी किलो 100 रुपियाँ किलो कलेजो।
अँ
नाङ्लो नभए नि थालहरू
जानु नि, पिठोहरू लगेर जानु, म यहाँ मेरो काम छ यहाँ।
खोल्यो न त म बोक्छु यो।
मेरो मकै पनि गरेको बैसोमा बैस आउँछ यो। हजुर सिस्नो बखारी लिएको अब माथि पकाउँछ नि, लिएर खानु नि यहाँ।
लसुन विशेष ल्याउनु नि।
लसुनहरू पिसेर ल्याउनु है माया दिदी।
लसुनहरू
कालो मेहेन्दी लाएर त,
जाडोमा पनि के नुहाएको होला, बरु कनाउँदै सुत्नु नि।
कालो मेहेन्दी लगाएको होइन, कालो मेहेन्दी लगाएको दाइ।
अनि अहिले लगाएको नि, अहिले नुहा।
पिठो भेटेन कि के भन्दैछौ उमेश? पिठो थाहा छ? भेटो? चामल, मकैको चामल
चलाए जस्तो परेको होला
गर्नु चाहिँ गरियो, के पारा गरियो त्यही मैले बिर्सेँ। हैट।
त।
ए दिदी पनि फेरि सिस्नुले पोल्छ भन्दैमा पनि त्यतातिर मात्रै ध्यान दिँदो रहेछ त।
यस्तो खतरा पोलो नि,
अघि हिँड्दाखेरि त बिस्तारै हिँड्नु नि,
सिस्नो पोल लिएर हिँड्दा के गरेर हिँडेर
जोगिएरै हिँड्नु नि त भनेको।
जोगी त जोगी त्यो पनि पोलो नि त। त्यो स्यास्स भेटिहाल्यो क्या।
ए भाइ बुन्नु छोरा हिँड्छु म फेरि।
ए
त्यो दालोमा समात्छु होइन, सिस्नोमा समाति पठाएछु।
अर्कोतिर ध्यान होला नि, सिस्नु बोक्ने।
अब सिस्नु लिएको हुन्छ होइन, लिएपछि ट्याक्क आगो फुक्छ कि आगो फुकिराखेको हुन्छ, आगो फुकिराखौँ है। फुकेको प्रोसेस गर्दा त त्यो देखिन्छ। धुवाँ अलिअलि आइराख्ने बनाउँ है त।
के चन्द्रकला रुनु गर्दैछ त।
झरेकोलाई अनि त्यो सिस्नोलाई पखाल्न मिल्दैन नि त, पखाल्यो भने ऊ हुन्छ के अरे पाक्दैन। थाहा छ तपाईँहरूलाई?
हेर
कस्तो ओसी गएछ आज त, घाम नलागेर हो।
यहाँ भात पकाउनु सक्ने भएरमा त्यो कुकरमा सिस्नो पकाउनु चल्छ हेर, सिस्नो खानुपर्छ।
पानी यसरी बनाउनु एकैचोटि पकाउँदा हुन्छ क्या, दुई ठाउँमा चुलो बनाएर होइन।
कुकर त माझ्नु पनि पर्छ त।
होइन सायद साथमा होइन कि यता भात पाक्दाखेरि सिस्नो सिस्नो लाउँदा भात पाकिसक्छ के,
अहिले त साइड साइडमा पकाउँदा भइगयो नि। अँ ल हजुर ल,
दिमाग मान्छु अनि भात उचाल्यो अनि गरो।
सिस्नो र च्याखुर
त्यो सिसिन त खाँदैन होला त।
अरूले
भात उचालेर चाहिँ के चाहिँ गरौँ?
कस्तो कञ्चन छ हौ,
चलाउने केही पनि छैन
छैन नि यहाँ त केही पनि।
सेतो मकै पिठो रहेछ।
सेलकाबाट ल्याउनु पर्छ कि क्या हो?
हजुर
ल्याउ
के ल्याउनु
अस्ति त यस्तो बटुकाले
उडान
उडान चुरोट पनि पाउँछ र भने
भनेपछि दाबिन ल्याउनु।
मेकअप गरेको त यत्रो भर्खर रहेछ नि, त बुढी नै रहेछ नि मान्छे नि। यस्ता
अनि बुढी झन् त्यत्रो बिहे गरेपछि नि कन्या नै सम्झिँदैछौ कि के हो?
तिमी 50 52 वर्ष उमेरमा यत्तिकै हेरी गरी देखाउ त,
50 वर्षमा त म त भर्खरैको, म 50 पुग्दा तपाईँ सेल्टिसक्नु भएको हुन्छ।
हेरौँ ल हामी पनि पावर। यस्तो हुनु
तल जानुभयो।
आएर बिसाउनुहोस् सिस्नु, ढोका खोल्नुहोस्, पस्नुहोस्, आगो फुक्नुहोस्।
आगो फुक्नुहोस्।
सूर्य पनि खाने अरे, माया दिदी नि खाने अरे,
खानालाई नै यहाँ हैरान गरेर यतिखेर भोकै बसेको छ्या।
अब त पाक्यो सिस्नो, अब त बनाउन फिर्के चाहिँ
थुप्रो खाने अरे, केलाउनु।
तर
अब त पाकिहाल्यो।
यति त धेरै नै हुन्छ
खै खुकुरी
खुकुरी उमेश र उसले नुवाले बोकेको।
न त उहीँ
5वटा क्वेसन जरिवाना पर्नु।
बिजोग हुन्छ। 80-85 जना छौँ, भेला हुँदाखेरि 40-50 जना हुन्छ होइन। अब चाहिँ मैले सोचिरहेको छु, अब गर्भवती छैन, अब गर्भवती आउने समयमा मरेको मान्छेलाई समवेदना दिन्छु भने
उमेशले के हेर्न
आज भन्नाले पर त उमा सुट गर्दाखेरि
म यो ओह्रालोमा तलमा
आउँदा होला दिदीको भात चाहिँ तयारी भइसक्यो अब।
आयो भले
नाटक गरेको नाटक जस्तो है। गएको चाहिँ बनाइदिन्छु हामी एकछिन।
पख्नु है पख्नु है पख्नु है पख्नु है, म चप्पल लाउँदैछु है।
अर्पण, अर्पण,
अर्पण
ट्राइपड ल्याऊ है, लिएर आउँछ ल। जाउँ काका।
तल बोकी ल्याउनु है।
अब चाहिँ हामी खाना खानु गयौँ, हातै खाली छैन, यता छ उता छ। अब चाहिँ हामी खाना खान्छौँ। 12 बजिसक्यो बिहानको, ठ्याक्कै एकदमै लामो छिन भयो। सामान राख्यो अब। ए मैले नुनको ऊ कता राखेँ बटकी, त्यहाँ हेर त लैजाउँ न यो। Salt water is good conductor electricity भने जस्तो इलेक्ट्रिसिटी। हे हे खग्ल्याङ, ल खाना खाऊ।
सिस्नु भएको
सिस्नो पाक्यो हे तरिका नखानु न हौ, भोक लाग्यो हामीलाई पनि।
ल कसले मैले यो
पस्किँदै खानु नि,
मै चाहिँ किन पखाएको हौ?
सिस्नु भएको दिदी
सिस्नो खाँदैछौँ है सर हामी। नुन हालेर खानु है, म नुन धेरै चर्को खान्न र। माथिको कस्तो भयो?
मान्छेले म त कस्तो भयो
तस्कनै सूर्य मलाई पनि।
ल ल राखेको मैले त।
खानु न।
त्यो ठुलो थाल यहाँ छ, खोर्सानी राखेको साह्रो।
हेर्नु न यहाँ सिस्नो खाएको आज।
मही चाहिँ कहाँबाट लिएको?
हिजोको थियो तितो तितो, त्यही पनि पोखाएँ
कसले भनेको?
मैले।
खम्ता पखाएको छ त।
किन भन्नुभएको?
माया दिदी, हामीले नपर्खी खानुभएको, हामीलाई नपर्खी खानु भने
सिस्नो भात त यस्तो खाइयो कि आऊ वा।
बोकाले माथि ढलिसक्यो यहाँ।
त्यही त, त्यही सिस्नो पर्खिने भएर म पनि त गइसक्नु आँटेँ झन्डै।
आमाले चाहिँ के खानु भएको?
औषधि खाने मान्छे म त।
माया फुयाले सिस्नो पकाउनु भयो, कस्तो दामी खाँदै।
हालेको चाहिँ के हो? यात्ता त सत्ता दाल हो,
खै मकैको च्याख्लो जस्तो छ सर।
दिदीले च्याख्ला हालिदिनु भयो क्या।
पिठो थिएन।
खै च्याख्ला हालिहाल्नु भयो दिदीले।
आमा के हुन्छ?
साथीहरू पात्नै भयो तर बढी रहेछ
सिस्नु कुन हो यो?
पल्लो।
अहिले हुन्छ।
अलि नुन कम छ है।
लु खानुहोस्, को को खानुहुन्छ?
अब सबै पछिको लागि।
ए तरकारी पनि त्यही, दाल पनि त्यही रहेछ। ल मलाई भो
ढिलोसँग मिठो हुन्छ, तितो तितो लाग्यो
म ठिक पर्नु अरे सरले भन्नु होइन, खाउन्जेल त ठिकै छ।
बिसाउँछ कि भनेर।
यहाँ पछि खानु न,
मिठो छ नि त सिस्नो त, खानु न कस्तो मिठो छ।
फुलबोके खाइवरी।
बेलुका दिदी मालो
त्यो चारोमा लाउनुपर्छ अहिले, म टिपेर लाउँछु यसमा।
हजुर
कान्छो रहेछ नि।
त्यहाँको सिसी मिठो
पकाले त नजाने हो।
जर्किन त ल्याइएन क्यारे मासु है।
झन् माथि झन् झार्ने साथी हो त्यहाँ लसुन लगाएर तेल लगाएर झारेको।
मलाई दिन्छ जस्तो पनि मिठै लाग्छ।
मिठो भएन दिदी।
म त मिठो लाग्छ।
माया दिदी तपाईँ मासु खानु हुँदैन, तपाईँले राखेर खानु भनिदियो।
यो ल ठिक छ त्यसो भए।
कुखुरा त खानुहुन्छ
सुँगुरो खानु हुँदैन र सुँगुरो नखाना नि ऊ पुतली आमा र माया दिदी।
कुखुरा पनि त्यति मजाले खाँदैन।
किलो
दिन ढाडी हो क्या, कार्जेमा चाहिँ झुम्म पार्ने रहेछ है।
यस
बाहिर घिउ ल्याउनु न अलिकति।
हजुर
राम्रो।
के हो?
अघि खानु नि।
पुतली आमा र तपाईँ खानु भन्नुभएको क्या।
हेलो नमस्ते, फेरि पनि स्वागत छ। म चाहिँ आज बिहान भोजपुर निस्केको थिएँ भूमि अङ्कलसँग। अहिले फेरि जाँदा पनि सम्झना बहिनीसँग जानुपर्नेछ। अनि म चाहिँ अहिले दिउँसो रिता भन्दा उता उसको फोन किन्ने, उसको के दुख्ने, त्यस्तै अब उपचार गर्दा के गर्दा अर्को एउटाको फोनको उपचार, एकजनाको के को उपचार, अनि आइपुग्यो।
तर फोन त मैले मन पराएको होइन है।
अनि अब चाहिँ यहाँ भदाइले चाउचाउ ल्याइपायो है, चाउचाउ पाक्ला पोलो पकाइ खाएर उता जाउने निनीलाई पक्कै खाएर अब कुद्ने हो घरतिर। चाउचाउ पनि आइसकेछ। अनि यता चाहिँ ठ्याक्कै अहिले बाटो बनिँदैछ, सबै बाटोहरू बन्द भइसकेको छ, तर उता बनिँदा बनिँदा चाउचाउ आइपुगेछ। यो खाएर चाहिँ पकाइ खाएर चाहिँ अब म चाहिँ यसमा चाउचाउ तर रेगुलेटर मारेको छ,
हजुर।
मारेकै छैन नि रेगुलेटर, के को मार्छ। ल यो चाउचाउभन्दा भाँडा ठुलो भयो, यही बनाइ खानुपर्छ है। यिनीहरूले चाहिँ अघि रुएर यो फतालाई किनिदिएको घुमाउँदैछ नि, दाजुभाइले हेर्दैछ।
अनि बाबाले सपिङ गरेन अरे र यसो भन्दै थियो अस्ति होइन।
हो
मेरो त मन अनि किन नानी बिमार भएको भर्खर वर्षको बिमार नहुन हौ, स्कुल छुटिसक्यो मैले भनेको कि बाबाले मलाई सपिङ गरिदिनु अनि मन दुखेको छ अनि बिमार भयो भन्थ्यो यसले मलाई। अनि त आउनु भने फोन मन परेन हौ साथीहरू।
कहाँ हुन्छ र त?
चाउ मिसाएर क्या, रमपम र करेन्ट चाउचाउ दुईटा।
खै बाबा यस्तोहरू घोच्ने चादरहरू चाहिँ
खोइ उतै छोडिराखेको होला, ल्याएनौ? ए उहीँ छोडिराखेको छौ।
खै म बनाइदिन्छु।
होस् एकछिन, मै बनाइसकेँ, मात्रै त बाँकी हो यो।
यो रोजन जानुलाई आत्तिँदैछ।
आत्तिनु पऱ्यो नि भरे रात परेपछि।
ए यस्तै छ साथीहरू, यो विदेश गएको बुढाबुढी आउँदैन, ढुक्कै हुन्छ होला हौ। एक दिन आउँछ फर्किजान्छ, बस्नु भन्छ बस्दैन, म यस्तो खाँदै बस्नुपर्छ। 98
98 60 37
60 37 75 34।
खिच्दै भनेको थिएँ।
अच्छा यहाँ त गुलियो पाउँछ रहेछ छ्या। रोजनले यहाँ मेरो फोन बनाउनु लाउँदैछ, मलाई आउँदैन। हेलो, खै सेवा गरिदिनु भयो त? सेवा सुसाम, सेवा गर, सेवा गर, सेवा गर। रोजनको खाजा तयारी हुँदैछ यहाँ, बिचरा आत्तिँदैछ। काम पनि कति हुन्छ नि लैजाऊ घुमाइ घुमाइ लैजाऊ मलाई खोज्यौ मैना। नहातै नपर्छ भाग न मेरो हात नै लाग्छ। यत्तिको जान्ने बुढा भयो बा जिन्दगीमा दुःख पाइँदैन होइन रोजन? कि कसो हो?
म खान्छु भन्दैछ कि नखान्छु भन्छु कि?
के गरेको भए ल्याम बा ऊ त्यहाँ छ त भुइँमा भनेको कता हान्छ भन्दै कराउँछु फेरि म घरिघरि।
सुसम
खानु न तपाईँ खानु, म रिदमलाई दिन्छु एकछिन।
ने रिदम ला तेरो हात त
म के के सम्झेँ भए कि रोजन, मेरो टाउको यति चाम्रो हुँदैन अनि बिर्सिन्छु पनि लाग्छ।
लागिहाल्छ।
नानी यो माथि त यो माथि माथि त माथि है।
ल साथीहरू, रोजन चाहिँ जानु लाग्नुभयो। नानीको हात थुकिराख्नु है, अस्ति पनि नथुकेर होला।
ल जाऊ।
थुक पनि खुवाइदिनु।
ल बाई। ल पछि ल
अब बिमार नहुनु ल, बाबा पछि आउँछ।
ल तिम्रो पालो है, तिम्रो पालो जाऊ। बरोबर।
चस्मा लगाउने हो यस गरेर, तर यो चाहिँ किरा पस्छ है भन्दा पनि अहिले त बानी भइसकेको छ घाममा।
भन्छ त जुत्ता कस्तो हुनुपर्ने त अनि हिलोमा त्यत्रो आएको चाहिँ।
सम्झाउने भए यिनले पर्खिसक्यो सकेन होला, मान्छे पर्खिनु साह्रो गाह्रो हुन्छ। ल चाहिँ लाग्यो खाजा खाइवरी जाने हो बुढी, बसेर हुँदैन, जाडोमा सिँढी चाहिँ खोज्ने हो, सोल्टिनी खोजेर हुँदैन।
जाऊ बुढा, एउटा सोल्टिनी खोज्नु जाडोमा। ए सोल्टी ए के अरे टिकटकमा अब हुरी किनिदिन्छ कि बाउले भनेको त बुढीले पो भनौँ भनेर टिकटक बनाएको थियो, कति भ्युज गएको थियो, भइरहेको थियो। ल जानु, शुभयात्रा, राम्रोसँग जानु।
अब चाहिँ म जाने। अब यो चाहिँ हेलमेटमा लाउनु पर्यो अहिले चाहिँ। हस् हजुर हस्, गइयो।
ल ल जानु है।
लु बस्नुहोस् है आन्टी।
हुन्छ।
हजुर जाऊ बुलेटहरू,
हजुर।
बुलेटहरू जाऊ भनेको नि टर्निङ कटी लान्छ र फेरि त पेलेर आउँछ ट्रकहरू पनि खतरा हाँस्छ त।
सानो बरान्डा सूर्यले त उयो चुरोट पो ल्याइदिनु है भन्ने घन्टा।
गाउँतिर खान्छ
उडान कि जोडान के अरे? चुरोटको नाम पनि उडान के हो के हो?
पाइलट।
ए पाइलट के उडान के हो?
लु यतै राखिदिनु भन्नु न फोन गरेर। आइपुग्यो।
मिस्टर नाथलाई चाहिने हो कि सामान फेरि त्यो पनि
मिस्टर नाति चाहिने भने लिन आइज भन्दैन नि फोन गरेर। के गरौँ त।
छिटो आइपुग्नुहुन्छ भनेर पर्खिरहेको नि हो।
ल हामी चाहिँ बहिनीसँग आइपुग्यो। यहाँ जस्ट प्रवीण भाइ भेटेर बाटोमा बहिनी ल आइपुग्यो।
दाइ कहाँ आइपुग्नु भयो? ए हजुर हुन्छ दाइ। हजुर कति छ भारी?
ल म चाहिँ अघि नै फेरि घर आइपुगेको थिएँ। यहाँबाट फेरि हाम्रो काकाहरूको झोला चाहिँ गाडीले झारिरहेछ र फेरि म चाहिँ उता तिम्मासम्म फेरि खोज्नु पुगेँ। अनि अहिले भर्खर घर आइपुगेछु। आमा पनि आइपुग्नु भएको छ। अब म चाहिँ निस्किनु पऱ्यो। एकचोटि भूमि अङ्कलहरूलाई फोन पो गर्नु पऱ्यो, कहाँ आइपुग्नु भयो।
खोइ अब को अन्त म मान्छेहरू उठेकै थिएन। हामी चपचप त्यति अलिकति खाने चाहिँ खाइसकेर जुठोहरूसँगै माथि उकोमा गएर मेरो हात धोएको मैले। भक्त सानोसँग उठेर गइगयो उहीँ थिएको खाँदै थिएको नै सबैजना तेरो भाउजूहरू। अँ, आज अबेला भयो र नि।
ए के को यो फेरि जुत्ता त होइन नि, चप्पल पो त फेरि यत्तिकै जानु आँटेको। म पनि सजिलो भयो भने हिँडिहाल्ने खालको पो भइएछ त जुत्ता त।
सम्बिरो देउराले चाहिँ खम्बुको खारा देउरा छ। त्यो मया नानी कुयाङको सँगै मासुमा बानी त नौरा चाहिँ पछि बानामा नाम पाइ हानि युङा हे
त्यसो भए चाहिँ
नानी युङा होला नौरा त्यो त बानामा पछि।
नौरा चाहिँ पछि यता आएको।
अँ उमा
ए खम्बु खा के को लागि गएको रहेछन् त्यो दाजुहरू?
मलाई काली अब बुटु चिनी खाएर खाना छ।
ए ए ल म पनि निस्किनु पऱ्यो आमा।
यो अर्थ भने भात पकाइ त्यो मासु पकाइदिनु भनेर मात्रै।
हवस्, माथि निस्किनै पऱ्यो। मैले चाबी फेरि कहाँ खुसारे, झोलामा लाग्यो कि यता।
उको बाहेकको झोलामा लाउँदै गरेको देखेको।
होस् जाओस्, के थन्को लगाएर ढिलो भइसक्यो। ल बस्नु है। ल म चाहिँ अब उकालो निस्केँ। अघि उज्यालोमै निस्किनेको, रातै परिगयो। सम्झना बहिनी पनि सामान लिनु गयो होला गाडीबाट आउँदै गरेकोमा। तितर भित्र भइयो सबैजना। ल म चाहिँ निस्किएँ उकालो। अब कति बेला पुग्छु, अरूभन्दा त अलिक छिटै पुग्छ होला। बाटोमा चाहिँ निस्किँदै रहेको बाटोमा जुन पनि मधुरो लागिरहेछ यसरी। है काकाहरू चाहिँ उताबाट निस्किसक्नुभयो कि निस्किनु भएको छैन कि के गर्दै हुनुहुन्छ? ल हामी चाहिँ अहिले आइपुगेर खाना पनि खाइसक्यौँ। सबै टोलीहरू बसेर भिडियो खिच्न पाइएन भनौँ न। अनि अब चाहिँ सुत्न लागेको म चाहिँ यता रुममा आइपुगिसकेँ। हस् त आजलाई भिडियो यहीँ टुङ्गाउन चाहन्छु भन्दै म चाहिँ ब्याकअपबाट पावर दिइरहेको छु क्यामेरालाई। हस् त गुड नाइट। म चाहिँ कोठा पसेँ, एकदमै जाडो छ अहिले चाहिँ। क्यामेराहरू पनि यतै यतिकै रहेछ। Okay, thank you so much. आजको यात्रा उता जाँदा पनि भिडियो खिच्न पाइएन, हुँदा पनि। अनि चाहिँ आउँदाखेरि बनाएको एकदमै छोटो भयो। कता चाहिँ अड्क्यो। म चाहिँ अहिले रुम आइपुगेँ भनौँ न। अब चाहिँ म सुत्न लागेको। Thank you so much. अब चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई, फेरि अर्को भिडियोमा भेटौँला।